मिल्काए, विभिन्न प्रकारका तानाशाहीहरूलाई किनारा लगाए र सही बाटोमा देशलाई अगाडि बढाएर लिएर आएका छन्। सङ्घर्ष बलिदान त्यसको इतिहासबाट आएर आज संविधान जारी गरेर त्यसको कार्यान्वयनमा पुर्याएका छन्। यस देशका सचेत जनताले अब अहिलेको समयमा कुनै गल्ती गर्छन्, बाटो बिराउँछन् मलाई लाग्दैन। हामीले संविधान ल्यायौँ, संविधानले अब नयाँ संरचनाहरू तयार गर्दैछ। ती संरचनाले स्थिरता र स्थायित्व प्राप्त गर्नुपर्छ। हामी नयाँ ढङ्गले जनताको सार्वभौम सत्ता, जनताका हक अधिकार, जनताले प्राप्त गर्नुपर्ने अवसर, राज्यबाट जनताले प्राप्त गर्ने सेवा सुविधा र सहुलियत, सुरक्षा, यी सबै कुरा कसरी सजिलोसँग पाउन सक्छन्? जनताको सहभागिता राजनीतिमा, अर्थनीतिमा, सबैतिर, शासनमा, नीति निर्माणमा कसरी अत्यधिक मात्रामा पुग्न सक्छ? यसका निम्ति हामीले लोकतान्त्रिक प्रणाली, गणतन्त्रात्मक प्रणाली, समावेशी सहभागितामूलक समानुपातिक व्यवस्था समेत गरेका छौँ। जनतालाई अगाडि बढाउने विभिन्न विधिहरू अपनाएका छौँ र अब राजनीतिक प्रशासनिक संरचनाहरू पनि केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू गरेर संरचना पनि बेग्लै ढङ्गले बनाएका छौँ। अब यस निर्वाचनले यस सङ्क्रमणकाललाई टुङ्ग्याएर अगाडि बढ्नु छ। प्रतिनिधि सभा र प्रदेश सभाको दुई चरणका निर्वाचनमध्ये पहिलो चरणको 32 जिल्ला, 37 प्रतिनिधि सभाका स्थान र 74 प्रदेश सभाका स्थानका लागि हिजो निर्वाचन सम्पन्न भइसक्यो। अब बाँकी ठाउँहरूका लागि निर्वाचन हुँदैछ 21 गते। त्यसका निम्ति यो ठाउँ 21 गतेको निर्वाचनमा परेको छ। अब हामीले 21 गतेको निर्वाचनबाट फैसला गर्नुपर्ने। हिजोको निर्वाचनबाट फैसलाहरू, जनताका फैसला बाकसमा परिसकेका छन्, मतपेटिकामा जनताका फैसला परिसकेका छन्। अहिले नै गनिहाल्यो भने तातो जान्छ मान्छेको, त्यसकारण 10 दिन पर्खिएर गर्ने, 21 गतेपछि सँगै गर्ने, परिणाम आउँदै जान्छ, आउँदै जान्छ, आउँदै जान्छ। परिणाम आइसकेपछि नेपाल विवाहभर जस्तो हुन्छ, रातै रातै सूर्य सूर्य, राता झन्डा सबै। मैले यहाँहरूको त्यो अठोट देखेँ। यहाँ वैकुण्ठ महतले गीत गाइरहँदा विकासको एजेन्डा अब हाम्रो एजेन्डा भयो, हामी विकासतिर अगाडि बढ्यौँ र अब त्यसका लागि वामपन्थी शक्तिहरू, प्रगतिशील शक्तिहरू, देशभक्त शक्तिहरू, जनवादी शक्तिहरू मिलेर अगाडि बढे भन्दा यहाँहरू माथि माथि उठाएर हात उठाएर थपडी बजाइरहनु, त्यसले देखाउँछ यहाँहरूमा कति जागरण छ। गाना वैकुण्ठ महतले गाउनुभयो, तर गानामा सहभागिता कसैले नाचेर, कसैले ताली बजाएर, कसैले गाएर सहभागिता जनाउनु भयो। म खुसी व्यक्त गर्न चाहन्छु साथीहरूको यस उत्साहका लागि। यस गाउँठाउँमा तपाईँहरूले जुन प्रकारको जमघट गर्नुभएको छ यो प्रशंसा योग्य। देशमा नै एउटा लहर आएको छ। अब यस देशमा स्थिर र स्थायी सरकार चाहियो, बहुमतको सरकार चाहियो। कसैले पल्टाउन ढाल्न नसक्ने, ढाल्न त के हल्लाउन पनि नसक्ने मजबुत सरकार चाहियो, बहुमतको सरकार चाहियो यस देशमा। अब त्यसकारण हामी साधारण बहुमतको मात्र होइन, दुई तिहाईको सरकार ल्याउने उद्देश्यका साथ अगाडि। अर्कोतिर बहुमत मात्रै आएर हुँदैन, कस्तो बहुमत, कस्ताको बहुमत। नेपाली कङ्ग्रेसले 15 सालमा दुई तिहाई ल्याएको थियो, दुई तिहाई ल्याएर के गर्ने? 1.5 वर्ष पनि काम लागेन त्यो दुई तिहाई, खतम, टिकाउन पनि सकेन। 48 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, काम लागेन, विकास अगाडि बढेन, उद्योग धन्दा बेचेर खाने काम बाहेक केही भएन।
अलिअलि भएका रोजगारीका अवसर समाप्त भए, औद्योगिकरण हुनुपर्ने ठाउँमा बेरोजगारीकरण भयो। आज हाम्रा भाइ बहिनी छोराछोरीहरू अरबका खाडीका देशहरूमा 50 डिग्रीभन्दा बढी सेल्सियस गर्मीमा भेडा चराएर अरू काम गरेर बसेका छन् र हामी अत्यन्त दुखित मनका साथ अप्रिय घटनाहरू लगातार सुनिरहेका छौँ, भोगिरहेका छौँ। अवस्था त्यो बनेको छ। बहुमत गलतले बहुमत ल्यायो भने केही काम लाग्छ। 56 सालमा कङ्ग्रेसले बहुमत ल्यायो, 51 सालमा एमालेको अल्पमतको सरकार थियो। यस देशका बुढाबुढीलाई सम्झिन भ्यायो, बुढाबुढीलाई सम्झियो, हात हातमा लगेर कमसेकम अलिकति रकम राख्यो। सेना प्रहरीका जवानहरूलाई श्रेणीविहीन अवस्थाबाट श्रेणीमा उठायो। गाउँ गाउँबाट उठ्नुपर्छ, गाउँ गाउँबाट विकास गर्नुपर्छ भनेर आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरू ल्यायो। गाउँ गाउँमा बाटा, गाउँ गाउँमा पुल, गाउँ गाउँमा स्कुलका छाना, गाउँ गाउँमा विद्यालय, गाउँ गाउँमा स्वास्थ्य चौकी, विकासको एउटा नयाँ लहर सुरु गर्यो अल्पमत। उसँग थोरै थियो सिट, एक तिहाई हुँदा त्यो गरेको थियो। त्यसपछि 56मा कङ्ग्रेसले बहुमत ल्यायो। भयो के, दरबार लगेर बुझाइयो, फेरि फेरि हामीले सङ्घर्ष गर्नु पर्यो। र अहिले अब नयाँ संविधान आएको छ, यस संविधानले नयाँ व्यवस्था गरेको छ। यसलाई अब देशका आवश्यकता, नेपाली जनताका समृद्धिका सपना, यिनीहरूलाई साकार पार्नका लागि अब वामपन्थी सरकार चाहियो। एमाले जसरी काम गरेको थियो अथवा 2 वर्ष अगाडि मेरो नेतृत्वमा सरकार हुँदा जसरी काम भएको थियो त्यसै गरी काम गर्ने सरकार बहुमतको सरकार। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी लुम्बिनीको विकास गर्छौँ। लुम्बिनी मानिसहरूको मागी खाने भाँडो, ठगी खाने भाँडो, यसको विकास तीव्र गतिले बनाउनु पर्छ र हामी धार्मिक हिसाबले, भावनात्मक हिसाबले, राष्ट्रिय भावनाको हिसाबले, विश्व शान्तिमा योगदान पुर्याउने हिसाबले अथवा पर्यटकीय हिसाबले अथवा आर्थिक हिसाबले, हरेक हिसाबले लुम्बिनीको विकास गर्छ। त्यसै कारण हामीले लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बढाएका, यहाँ होटल व्यवसायहरू अगाडि बढाउने, होटलहरू स्थापना गर्ने, पर्यटकहरू आउँदा बस्न पाउने राम्रा बाटाहरू बनाउने। अब बुटवल भैरवाका बाटा चौडा गरिएका छन्, हुँदैछन्। भैरवा कपिलवस्तु बाटो चौडा गर्ने, तिलौराकोट बाटो चौडा गर्ने, तौलियावा जाने बाटो चौडा गर्ने, उत्तरबाट दक्षिण जाने बाटाहरू चौडा गर्ने, कृष्णनगर जाने बाटो चौडा गर्ने। यहाँ नदीहरूका समस्या छन्, ती नदी नियन्त्रण गर्ने, यहाँको कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण गर्ने र अब यस्ता प्रकारका क्षेत्र, यस्ता प्रकारका फाँट होइन, आधुनिक लहलाउँदा सिँचाइको प्रबन्ध भएका आधुनिक प्रणाली प्रविधि अन्तर्गतका कृषितर्फ हामी लिएर जान्छौँ, जसबाट रोजगारीका अवसरहरू पनि सिर्जना। उद्योगहरूको हामी स्थापना गर्छौँ। त्यसै कारण हामीले औद्योगिक क्षेत्रहरू, विशेष औद्योगिक क्षेत्रहरू बनाएका छौँ। कृषिको आधुनिकीकरणका लागि हामीले त्यसै गरेर प्रबन्धहरू गरेका छौँ। सुपर जोन, जोन, ब्लक र पकेट एरियाहरू बनाउँ। पर्यटनका लागि विशेष प्रबन्धहरू गरेका छौँ। यहाँहरूले पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउने, चौडा गर्ने, पूर्व पश्चिम विद्युतीय रेल चलाउने, तराईका खेतहरूमा सिँचाइ पुर्याउने, हरेक प्रदेशमा विश्वविद्यालय, हरेक प्रदेशमा मेडिकल कलेज, अशक्त अपाङ्ग बुढाबुढी असहाय बेसहाराहरूको पनि सरकारले हेरविचार गर्ने र जिम्मा लिने। कुरै सुन्दाखेरि केही मोर्चा पर्न खोज्छ, आत्तिन्छन्,